हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो च्यानल एडिट 07 मा। अनि आज चाहिँ मैले के ल्याएको छु भन्दाखेरि एउटा नयाँ कुरा ट्राई गर्दैछु, अब मतलब भ्लगिङ सुरु गर्दैछु हैन। योभन्दा अगाडि चाहिँ मैले एउटा सानो इन्ट्रोडक्सन जस्तो भ्लग हालेको थिएँ हैन। अनि अब चाहिँ प्रपरली एउटा भ्लग गर्नु पर्यो भनेर म चाहिँ अगाडि बढ्दैछु, मतलब भ्लग सुरु गर्दैछु आज हैन, आजबाट। अनि तपाईहरुको साथ सपोर्टको धेरै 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 ठुलो आवश्यकता छ है। अनि तपाईहरुले साथ सपोर्ट चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ, दिनु होला हैन। अब पहिलो पहिलोचोटि भ्लग हो, कसरी के बोल्ने कस्तो के गर्ने मलाई थाहा छैन हैन, आउँदैन त्यति मजाले भनौँ न, सिक्दैछु, सिक्दै गयो गर्दै गएपछि सिक्दै गइन्छ हैन। अब सिक्दैछु, गर्दै जाउँ अगाडि। अब तपाईँको साथ सपोर्ट हुँदै गयो भने योभन्दा अझै राम्रो राम्रो गर्ने कोसिस गर्नेछु अनि अझै राम्रो राम्रो भ्लगहरू ल्याउनेछु। अब आजबाट मैले सुरु गर्दैछु मेरो प्रपरली एउटा सानो अफिसियल भ्लग भनौँ न। अब योभन्दा अगाडि चाहिँ मैले ल्याएको भ्लग चाहिँ कस्तो थियो भन्दाखेरि त्यो चाहिँ एउटा मतलब परिचय जस्तो, त्यही पनि अब जो जो नयाँ हुनुहुन्छ उहाँको लागि फेरि भन्न चाहन्छु, मेरो नाम चाहिँ पूजन दाहाल होइन, मेरो घर चाहिँ विराटनगर। अनि हाल म यहीँ मतलब सानोतिनो जागिर यहीँ गर्दैछु विराटनगरमै होइन। अनि आजको भ्लग चाहिँ कस्तो छ भन्नुहुन्छ भने आज चाहिँ मेरो डेली रुटिन के छ, मेरो डेली लाइफ त्यो प्रपरली आज म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु होइन।
One eternity later.
ल साथीहरू, अब चाहिँ बिहानको 7 बज्न आँट्यो होइन, मेरो चाहिँ ड्युटी जाने टाइम भयो होइन, चप्पल लाएर ड्युटी जानुपर्छ है। अब ड्युटी निस्किँदैछु। अब ड्युटीसम्मको आजको लाइफ के के छ सबै तपाईँहरूलाई देखाउँछु म भिडियोमा है त। ल छाता पनि लिनु पऱ्यो, आइया। ल अब लागौँ ड्युटीतिर। ल अब ड्युटीतिर लागिँदैछ बाटोमा होइन। ड्युटी कहाँ ड्युटी चल रहा है क्या?
हाँ।
अब सही है, टाइम हो गया ना ड्युटी का?
हाँ, फिर
यो पनि हाम्रो पार्टनर हो, कम्पनीको पार्टनर। ड्युटी जाँदैछौँ हामी। कौन सा प्लान्ट है?
CRM।
सिआरएममा, सिआरएम अर्को नेक्स्ट प्लान्टको होइन। अब यस्तै चाहिँ म चाहिँ भ्लग बना रहा हूँ, यूट्यूब च्यानल में डालूंगा, ठीक है।
अच्छा अच्छा। हाँ।
थोड़ा डेली रूटीन वाला भ्लग बना रहा हूँ।
हाँ हाँ।
फेरि ऊ चाहिँ हिन्दी नेपाली बुझ्दैन कि हिन्दी मात्रै बुझ्छ, त्यही भएर चाहिँ हल्का उसँग हिन्दीमा कुरा गर्दै गयो है त। हामी जाँदैछौँ। अब यहाँबाट हामीलाई कति 10 हमको कितना टाइम लाग्यो? 10 मिनट।
10 मिनट।
10 मिनट टाइम लाग्छ। अब 10 मिनट चाहिँ यसरी नै हिँड्नुपर्छ, धेरै टाढा पनि छैन। अलिक मजाले हिँड्यो भने चाहिँ फेरि 7, 5, 6, 7 मिनटमा पनि पुगिन्छ कि, तर आरामले जाने टक्क 10 मिनट लाग्छ। साथीहरू तपाईँहरूलाई थाहा त छ होला यो गेट कहाँ आएको भन्ने कुरा होइन। यो चाहिँ विराटनगर छिर्ने गेट हो कि, यो ठाउँलाई चाहिँ ढाट भन्छ होइन। यो चाहिँ विराटनगर छिर्ने गेट हो। अनि अहिले चाहिँ म ठ्याक्क ढाटमा आइपुगेँ। अब तपाईँहरूले लोकेसनहरू मेरो थाहा पाइसक्नु होला, म कहाँनिर बस्छु, म ढाट एरिया बस्छु होइन। अनि म जब चाहिँ यहाँ अगाडि एउटा कम्पनी छ, कम्पनीको नाम चाहिँ अब के भन्नु भन्दिनँ होइन, त्यो पनि थाहा छ होला कतिलाई त, मलाई देख्दैन थाहा पाइसक्नु होला म कहाँ बस्छु भनेर होइन। अनि अब कम्पनीको नामै चाहिँ के भन्नु, अब प्राइभेसी पनि भन्ने हुन्छ नि त, त्यो प्राइभेसीको लागि मात्रै हो, अब अरू त केही पनि नर्मली केही पनि होइन। ल साथीहरू, अहिले म ठ्याक्कै आफ्नो कम्पनी ठाउँमा आइपुगेँ होइन। यहाँ लाइन छ कम्पनीमा पुरो एकदम, यहाँ पहिला इन्ट्री गर्नुपर्छ। ल साथीहरू, एकछिन चाहिँ यहाँ चाहिँ अब कस्तो छ भन्दाखेरि यहाँनिर चाहिँ अब हल्का फेस एन्ट्री हान्नुपर्छ। ल फेस एन्ट्री पनि हान्यो होइन। अब ड्युटीतिर गइँदैछ। यति यो गरेपछि चाहिँ हाजिरी लाग्छ होइन, स्यालेरी आउँदाखेरि टक्कसँगले मिस हुँदैन पैसा होइन। यो चाहिँ अब जागिर पाएको भन्नलाई चाहिँ एउटा यो इन्ट्री हुन्छ, यो चाहिँ इन्ट्री हो। म चाहिँ अब कम्पनीमा जाँदैछु, छिर्दैछु भित्र। अनि यहाँ धेरै मान्छेहरू छन्, चल्दैछ। यस्तै छ यी कम्पनीको माहौल। ओ चन्दन भाइ, के हालचाल? त्यो हाम्रो यादव भाइ, एकछिन ल भगवान्लाई ढोग्नुपर्छ, भगवान् जय जय श्री राम। अब यस्तै चाहिँ अब कम्पनी चाहिँ यो चाहिँ हाम्रो कम्पनी ठुलो, यहाँबाट हामी छिर्ने हो भित्र। हाम्रो प्लान्ट छ यहाँनिर, म प्लान्ट पनि तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ हाम्रो स्टिल फ्याक्ट्री हो होइन। अब अलिकति आवाज चाहिँ यहाँनिर किन मिसिनहरू चलिरहेको छ होइन, आवाज चाहिँ अलिकति राम्रो क्लियर आउँदैन होला है। अनि म तपाईँलाई त्यो पनि देखाउँछु पुरै। यो चाहिँ एन्ट्री सेक्सन हो यहाँनिर। यो चाहिँ यसलाई चाहिँ अनकोइलर भन्छ होइन। अनि यहाँ आएपछि यता चाहिँ यो वेल्डर एरिया हो, यहाँ चाहिँ वेल्डिङ गर्छ। अनि यो चाहिँ एकुमुलेटर।
Hold me close till I get up. Time is barely on our side. I don't wanna.
र साथीहरू अब चाहिँ फेरि हामी हाम्रो कन्ट्रोल रुममा छिर्दैछौँ होइन। अब यो चाहिँ केटाहरू यहाँ पुरा भिड छ एकदम। यो चाहिँ एन्ट्री गर्ने भिड हो। अनि यो चाहिँ मेरो भाइ श्रीराम मण्डल होइन। यहाँ चाहिँ के छ भन्दाखेरि अब फेरि यहाँ पनि हाजिरी हुन्छ है, उता इन्ट्री हुन्छ, यता फेरि हाजिरी, यहाँ पनि यसो हल्का इन्ट्री गर्नुपर्छ। केटा सब इन्ट्री गर्छ। के छ भाइ, अनि इन्ट्री भयो? इन्ट्री भयो? हेलो, इन्ट्री चाहिँ यसरी यहाँ पुरा खातामा लेखेर यहाँ साइन गर्छ, यसरी गर्नुपर्छ इन्ट्री। मेरो खाता खोइ भयो हाजिरी मेरो कहाँ हो गयो। साथीहरू हिँडेर आउँदाखेरि चाहिँ एकदम गर्मी भयो कि, अनि गर्मी भएपछि चाहिँ अब के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ टक्क यो यहाँ माथि हेर्दै गर्दा यो दुलो दुलोहरू छ नि, यो यहाँबाट चाहिँ पुरा चिसो हावा चाहिँ छु हो कि होइन, यहाँबाट चाहिँ एकदम चिसो एसी जस्तो हावा आउँछ होइन। यो हावा चाहिँ यसो हल्का एकछिन चिसो हुन्छ, मन मजा एकदम शान्त मजा आउँछ, पसिना सुकोस् होइन। अनि त्यसपछि अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब यहाँबाट अब यो इन्ट्री भयो, अब यो जागिर अब हाम्रो काम सुरु हुनुभन्दा अगाडि चाहिँ अब टक्कसँग चिया नास्ता खाएर रेडी हुनुपर्छ काम गर्नलाई होइन। अनि चिया नास्ता खाना अब टक्क फेरि क्यान्टिनतिर जाने अहिले, अब चिया नास्ता खाएर क्यान्टिनमा गएर खाने, अनि त्यसपछिबाट काम सुरु हुन्छ हाम्रो। कामको चाहिँ 12 बजे 12:30 बजे फेरि लन्च टाइम हुन्छ है, लन्च टाइम हुन्छ 12:30 बजे। त्यसपछिबाट फेरि 1:30 बजीदेखि आइन्छ, फेरि 2 बजीदेखि फेरि काम सुरु हुन्छ। तपाईँहरूलाई म जस्ट आजको मेरो जति पनि छ डेली रुटिनहरू आज सबै यो भिडियोमा तपाईँलाई म एकदम छोटो मिठो तरिकाले देखाउनेछु है त। ल साथीहरू अब चाहिँ हामी क्यान्टिन जाँदैछौँ चिया खानलाई। ओ मेरो दाजु के छ खबर? सन्चै हुन्छ? हाम्रो मोटे दाइ गयो, अब क्यान्टिन जाने, चिया खाने, नास्ता सास्ता खाने, अनि त्यसपछिबाट फेरि काम सुरु हुन्छ। अहिले चाहिँ अब यस्तै छ है, लाज मान्नुपर्छ, यस्तै हो। सुरु सुरुमा मलाई पनि हल्का अप्ठ्यारो लाग्छ होइन, अब यस्तै छ के गर्ने। अब क्यान्टिनतिर लागिँदैछ। ल अब हामी क्यान्टिन आइपुग्यौँ होइन। क्यान्टिनमा चाहिँ के छ माहौल भन्दाखेरि यस्तो छ। यो भाइ फेरि यहाँ आइपुगिसकेको रहेछ। यहाँ अर्को भाइ मेरो यहाँ छ, चिया खाँदैछ। के छ मेरो भाइ? ह्यान्डसम भाइ हो यो चाहिँ, हाम्रो कम्पनीको यसो हल्का ह्यान्डसम भाइ हो यो चाहिँ होइन। के छ भाइ? अनि चिया पनि टोकनले खानुपर्छ कि दाजु? चियाको टोकन दिन्थ्यो एउटा। हाम्रो क्यान्टिनको दाइ कुमार दाइ यस्तो छन्, ह्यान्डसम छन् मान्छे बुढा होइन। चिया छ दाइको पनि है, चिया देखाउँदैछन्। आफू स्पेसल चिया खान्छन्, हामीलाई लोकल चियाको टोकन दिन्छ। ल चिया देऊ। हाम्रै दोकानको साउनी, क्यान्टिनको साउनी,
ब्ल्याक ब्युटिफुल।
ब्ल्याक ब्युटी लजाउँदैछिन्, तर केही छैन, ठिकै छ, लाज मान्नुपर्छ।
कौन है ये लोग? कहां से आते हैं ये?
अब यस्तै छ है। चिया चाहिँ चिया, मर्निङ टी भन्छ यसलाई चाहिँ होइन।
Hold me close till I get up. Time is
ल साथीहरू चिया खाएर आयो अब होइन। अब ड्युटी गर्ने, अब कामको पनि भिडियो म बनाउँछु, तर त्यो चाहिँ अर्कोचोटि बनाउँछु होइन। अहिले चाहिँ अब हल्का अब यो प्राइभेट फर्म हो होइन, अनि हल्का अथोरिटी नलिकन चाहिँ नबनाऊ, मलाई पनि अप्ठ्यारो लाग्छ होइन। अब यो त्यो कामको पनि समस्या हुन्छ अलिकति।
चलाउन समस्या।
त्यो कामको भिडियो चाहिँ अब अर्कोचोटि म बनाउँछु, नेक्स्ट भिडियोमा बनाउँछु। आज चाहिँ म तपाईँलाई डेली रुटिन अब त्यही टाइपले भिडियो मात्रै बनाउँदैछु। अब हामी ठ्याक्कै एकैचोटि कति बजी भेट्ने भाइ? हाम्रो लन्च टाइम कति बजी हो?
12।
12 12:30 बजे लन्च टाइममा एकैचोटि भेट्ने अब हामी। ल अहिले चाहिँ अब हल्का काम पनि गर्नुपर्छ, कामको टाइममा चाहिँ भिडियो नबनाऊ। कामको पनि भिडियो आउँछ नेक्स्ट टाइम, कामको पनि भिडियो बनाउँछु। त्यो चाहिँ
हेर्दै गर्नुहोस्, बवाल बवाल भिडियोहरू आउँदैछ हाम्रो युट्युब च्यानलमा।
अनि के गर्नुपर्छ अरे हाम्रो च्यानललाई
लाइक, सेयर एन्ड सब्सक्राइब
गर्नुपर्छ त्यो चाहिँ। ल ल अब भेटौँ हामी कति बजी?
त्यो चाहिँ नभुली गर्नु।
त्यो चाहिँ अब हप्ता त गर्नै पऱ्यो नि, त्यो चाहिँ गर्नु। अब लन्च टाइममा भेटौँ है त। ल।
ल साथीहरू, अब चाहिँ थाकियो पनि, एकछिन आराम गर्नु पऱ्यो। 12:30 बजिसक्यो, अब लन्च गर्ने टाइम पनि भयो। एकछिन हावा खाने, एकदम पसिनै पसिना भएको शरीर पुरै। अब पसिना एकछिन सुकोस् 5 मिनट, अनि त्यसपछिबाट लन्च गर्न जाने। अब अनि लन्चबाट आएर फेरि पनि हाम्रो फेरि काम सुरु हुन्छ होइन। अब अगाडिको भिडियो हेर्दै जानु। ल साथीहरू, अब खाना खान निक्लेको, घाम पनि चारवटा जति लागिरहेछ होइन, छाताले पनि थामिरहेको छैन। घाम चाहिँ डेन्जरै छ, गर्मी पनि। अब यस्तै हो, यस्तै हो। केटाहरू पनि आउँदैछ उहाँको, हाम्रो लन्चर बोयहरू। केटा खाना खान हिँडेको, सबैजना खाना खान हिँड्दैछन् होइन।
खाना खाना हिँडेको हामी।
ल के अरे
भात बोकायो अरे कि बोलाइरहेछ, भात बोकायो अरे
अरे कहना क्या चाहते हो?
भात भोगायो?
बोलाइरहेछ। अब के गर्नु, जानै पर्यो।
अब ल जानु पऱ्यो, जानु पऱ्यो, खाना त खानु पऱ्यो नि। भोक लागेको चाहिँ यस्तै गरेर के गर्नु। घाम पनि चारवटा लागेको छ होइन, चारवटा घाम छ। अब यस्तै हो जिन्दगी।
ए चारवटा छैन कि चारवटा छ, छाता एउटा छ।
छाता एउटा छ, मान्छे पनि चारवटा छ, तर गाह्रो छ। मलाई मात्रै धेरै घाम भएको हो कि, त्यही भएर केटाहरू एकदम भर्खर कलिलो कलिलो केटाहरू छन् होइन। अनि घाम सहन्छ, गर्मी सहन्छ, मलाई चाहिँ अलिकति गाह्रो हो। मा आयो यो बाइकवाला कस्तो कुदाउँछ हौ बाफ्रे, आवाज पनि त्यस्तै आइरह होला। हाम्रो त साँय सुइँ गर्दै यस्तै हो होइन, माइक साइक छैन होइन। त्यो भाइ तर गर्छ, यो भाइले तर होइन हात भएको भाइले के गर्छ होइन, यसले क्यारम बोर्ड पनि खेल्छ, पब्जी पनि खेल्छ होइन, सबै थोक गर्छ, खतरा हो मान्छे।
यसले बाइक बाइक कुदाइँदैन यहाँले, त्यस्तै आफ्नै क्यारम बोर्डको राजा हो।
अनि भाइ के छ अनि? अब खाना खाने हिँड्दै गर, हिँड्यो, घाम छ कस्तो डेन्जर, घाममा काम, त्यही माथि अब झन् हिँड्नुपर्ने भएको छैन होइन बाटोमा।
खाना हिँड्ने।
ल साथीहरू,
यसो दाइले भ्लग बनाएर एउटा बाइक किनिदिनुहुन्छ भनेको
बाइक किनिदिनु पर्छ यो भाइलाई पनि, बाइक एउटा किनिदिनु पर्छ, पैडल मार्ने बाइक होइन, तेल नहाल्ने पैडल मार्ने बाइक भन्दैछ।
अहिले भाइरल हुन्छ यहाँ।
ल त्यो भइहाल्छ, टेन्सन नले भाइ होइन, यस्तै छ। यो ढाट एरियामा चाहिँ नि बेच्नेहरूले हिजो हटिया माछा बेच्नेहरूले यस्तो फोहोर बनाएर आएछ नि, यहाँ हेर्नुहोस् यस्तो गनाउँछ नि यो सबै माछाको फोहोरहरू। खोइ त अनि यो पेटीमा यसरी माछा बेचेर यसो साफसफाइ नगर्नु, साफसफाइ नगरिकन यो बाटो हिँड्ने मान्छेहरूलाई पनि यति गाह्रो हुन्छ यहाँ, एकदम गाह्रो छ, एकदम गाह्रो। खोइ त यो तरिकाले कहाँ हुन्छ त हो हजुर। सरकारले ध्यान दिनु पऱ्यो, यहाँको स्थानीय सरकारहरूले पनि यसो ध्यान दिनु पऱ्यो। यो ढाट एरियामा चाहिँ यो यसरी बाटो छेउमा माछा बेचेर माछाहरूको गनाउने यस्तो सबै राखेर गाह्रो हुन्छ बाटो हिँड्ने बाटोहरूलाई। त्यो सफाइमा चाहिँ एकदम ध्यान दिनु पऱ्यो अब यहाँको स्थानीय सरकारहरूले है त। गाह्रो छ। ल साथीहरू, अब खाना खान आएपछि यसो हात खुट्टा पनि धुनु पऱ्यो, फ्रेस अलिकति हुनु पऱ्यो, त्यही भएर यहाँ हल्का साफ सुग्घर हुनु पऱ्यो, अलिकति फ्रेस हुनु पऱ्यो नि त। अनि टक्क खानासाना खाने, त्यसपछिबाट एकछिन आराम गर्ने, 10 मिनट आराम हुन्छ, फेरि ड्युटी गइहाल्नुपर्छ। गाह्रो छ जिन्दगी, गाह्रो छ, एकदम धेरै गाह्रो छ। साबुन ल्याउ त नानी, ए साबुन यही छ। मिची मिची हात धुनुपर्छ है, हात चाहिँ मिची मिची धुनुपर्छ एकदम। साथीहरू यस्तै छ जिन्दगी। अब आराम पनि सकियो, खाना पनि खाइयो, अब ड्युटी लाग्नुपर्छ। 10 मिनट 15 मिनट, अब 2 बज्न आँट्यो, घडी पनि हो, अब लाग्ने हो ड्युटी। यस्तै छ गरिब दुखीको जिन्दगी, आयो खायो कुदिगयो, बिहान उठ्यो जुरुक्क उठ्यो ड्युटी गयो, दिमाग खराब, दिनभरि ड्युटी गरेर 12 घन्टा ड्युटी छ। बिहान 7 बजी हिँडेको मान्छे एकैचोटि बेलुका 7 बजी हो, दिउँसो पनि आउन पाइन्छ खाना खाएर, मतलब 12 घन्टा ड्युटी भनौँ न, गाह्रो छ। ल नानी म लाग्छु अब ड्युटी होइन, यस्तै छ ल जिन्दगी, यस्तै छ। फेरि बिहानकै बाटोबाट ड्युटी फेरि लाग्यो, बिहान हिँडेकै बाटो, दिनमा 6 चोटि हिँड्नुपर्छ यो बाटो। ल साथी के गर्ने अब, यस्तै छ गरिब जिन्दगी, घाम पानी बिहान बेलुका केही भन्नु पाइँदैन, ड्युटी पुरा गर्नै पर्यो, यस्तै छ जिन्दगी। ड्युटी पनि आइयो, अब फेरि सुरु हुन्छ दिउँसोको ड्युटी, खाना खाएर आइयो, अब खाना लन्च पछिको ड्युटी अब 2 बजेपछि ट्याक्क सुरु हुन्छ।
घाममा काम, अब काम पनि हुन्छ। अहिले अलिक चिसो खाउँ भनेर बसेको, एकछिन चिसो हुने फेरि यहाँ। यो चाहिँ हाम्रो आराम गर्ने ठाउँ जस्तो भयो क्या। अब काम गरौँ पसिना पसिना हुन्छ होइन, अब पङ्खाको हावाले पुग्दैन, भित्र पुरै शरीर पुरै भिजेको हुन्छ। अनि टक्क यहाँभित्र आयो, एसी छ यहाँभित्र, अब चिसो हुन्छ, मजा आउँछ। यहाँ हावा खायो एकछिन, फेरि जिउ चिसो हुन्छ, अनि गएर फेरि काम गरौँ। एकदम अब भनौँ न गर्मीले मान्छेलाई प्रेसर हुन्छ नि, यस्तो प्रेसर दिन्छ त्यो काममा चाहिँ। त्यही भएर चाहिँ मैले कामको भिडियो अलिक मजाले बनाउन सकेको छुइनँ होइन। कामको भिडियो पनि बनाउँछु, तर म नेक्स्ट भिडियोमा। अहिले चाहिँ म आफ्नो डेली रुटिन टाइपको बनाउँदैछु होइन। अब जाने बेला भयो, एकछिन आराम गरेर फेरि काम हामी गर्छौँ। अनि तपाईँहरूलाई ठ्याक्क कतिखेर भने अब फेरि दिउँसोको टाइममा 3, 4, 5 बजे फेरि चिया खाने टाइम हुन्छ एकछिन, अनि त्यो टाइममा फेरि हामी भेट्छौँ है त ल। हाम्रो भाइहरू चाहिँ यहाँ सुतिरहेछ कामबाट थाकेर। ल साथीहरू, अहिले चाहिँ होइन दिउँसोको के भन्नु साँझको 5:30 बज्यो। अहिले चाहिँ चिया टाइम हो फेरि, यो अहिले चिया खाने हो, चिया खाने। अब फेरि 1-1.5 घन्टा काम छ। अहिले मैले यता चाहिँ टाइम हेरेको है, घडी हेरेको होइन। अब 1.5 घन्टा टाइम छ, अब चिया खाने अनि फेरि 1-1.5 घन्टा काम गर्ने हो। अनि त्यसपछिबाट 7 बज्छ, ठ्याक्क 7 बजे चाहिँ हाम्रो छुट्टी हुन्छ। अब यस्तै छ हाम्रो डेली लाइफ, कामदार लाइफ भनौँ होइन, कामदार लाइफ हो यो। यस्तै चल्दैछ, यसै गरी चलिरहेको छ सधैँभरि, यस्तै नै चल्छ। चिया छ, चिया पनि अलिकति अलिकति बाँकी छ, खाइसक्न आँट्यो चिया चाहिँ, अब थोरै बाँकी छ चिया। अब आजलाई ड्युटी सकियो, 7 पनि बज्यो होइन। अब एकछिनमा हामी निस्किन्छौँ। 7 पनि बज्यो भन्नाले 10 मिनट भयो, 10 मिनट बाँकी छ, अब 10 मिनट बाँकी छ। त्यसपछिबाट अब निस्किने, अब हामी 5 मिनट बसेर अझै निस्किन्छौँ। अनि त्यहाँबाट फेरि गाडीमा जाने आज चाहिँ, किनभने अब आउँदाखेरि बिहान गाडी भेटिँदैन, जाँदाखेरि चाहिँ गाडी भेटिन्छ जहिले पनि। अनि गाडी चाहिँ टक्कसँगले 2 मिनट लाग्छ गाडीमा ढाट पुग्नलाई, ढाटसम्म गाडीमा जाने, त्यहाँबाट फेरि हिँड्दै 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 घर जाने होइन। अनि ल अब हामी हिँड्यो घरतिर लाग्यो होइन दाजु। आजलाई अब ड्युटी सकियो, 7 बजेको ड्युटी सकियो, अब भोलि फेरि सुरु हुन्छ होइन। आज यस्तै भयो। परको बस हो होइन, त्यो बसमा अहिले हामी जाने हो होइन। त्यो बस चाहिँ भाग्न आँट्यो, भाइ पनि कुद्दै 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 जानुपर्छ, नभए फेरि बस छुट्छ होइन। हामी चाहिँ यतापट्टिबाट है, उतो चाहिँ बसहरूको लागि मात्रै आउट हो, हाम्रो चाहिँ आउट यताबाट हुन्छ, यो गेटबाट इन्ट्री चाहिँ यताबाट हुन्छ, आउट चाहिँ यताबाट हुन्छ है त। ल जाउँ अब, रात परिसक्यो, पुरै बत्ती झिलिमिली झिलिमिली पारिसक्यो कम्पनीमा। ल बस छुट्यो हाम्रो, बस गयो, अलिकति ढिलो भयो, केही छैन, अब हिँड्दै भए पनि जानै पर्छ। ओइ भाइ त जाने होइन, हिँड। ओए रुक, तू साला मेरे को वो कर रहा है, तू मेरे को चिढ़ा रहा है, मेरे को पता है।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
चल कोई बात नहीं, आज पैदल चलते चलते फिर बनाएंगे भिडियो। साथीहरू अब बस चाहिँ छुट्यो होइन, अब हामी हिँड्दै हिँड्दै जाँदैछौँ। धेरै टाइम त लाग्दैन, 6 मिनट लाग्छ होइन। मेरो साथी सम्राट, यो चाहिँ सम्राट हो होइन। हिँड्दै हिँड्दै पनि रमाइलो हुन्छ, धेरै लामो बाटो होइन, जम्मा 6 मिनटको बाटो हो, केही छैन, 5-6 मिनट लाग्छ, धेरै लाग्दैन, सबै ठिकै छ। हिँड्नु पनि मजै हुन्छ साथी होइन भाइ, के छ र अहिले जिन्दगीमा हिँड्नुपर्छ, रमाइलो गर्नु। ल साथीहरू अब चाहिँ घर पनि आइपुग्यो होइन। अब ट्याक्कसँगले आजलाई चाहिँ अब भ्लग पनि अब लगभग लगभग यति नै हो भन्नुपर्छ। खोइ त कता गयो मेरो फ्यामिलीहरू? फ्यामिलीहरू बाहिर छन्। अब यस्तै हो आजको। ल साथीहरू आजको लागि चाहिँ यति नै होइन। कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि नयाँ नयाँ हुनेहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि कमेन्ट पनि गरिदिनु के कमी कमजोरी छ होइन। हो मलाई थाहा छ यसमा अलिकति भोइसहरू छैन राम्रो, किनभने अब माइकको युज गरेको छैन होइन। अब त्यति धेरै ठुलो महँगो मोबाइल पनि छैन होइन, सिम्पल फोन हो। अनि क्वालिटी पनि त्यति खासै छैन। अनि भोइस चाहिँ अब अलिकति बेटर सुन्नको लागि चाहिँ हेडफोन युज गर्नुभयो भने हुन्छ होइन। अनि त्यही हो, भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु, भिडियोमा कमेन्ट पनि गरिदिनु। अब आजलाई यति नै, बाई बाई। अब अर्कोचोटि फेरि नयाँ भिडियो लिएर फेरि आउनेछु होइन, फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउँछु होइन। तपाईँहरूले मन पराइदिनु होला र सब्सक्राइब गर्न त नबिर्सनु है त। ल हस् त, धन्यवाद,